तपाईहरुले देखिराख्नु भएको यो पहिरो चाहिँ शहिदलखन गाउँपालिका 3 नम्बर वडा कल्लेरी भन्ने गाउँको छेउमा गएको पहिरो हो। यो पहिरोले चाहिँ शहिदलखन गाउँपालिका 2 मनकामना जाने बाटोलाई एकदम अवरुद्ध गरेको कारणले गर्दाखेरि करिब करिब 10 दिन अगाडि गएको पहिरोको कारणले 2 नम्बर बासिन्दाले चाहिँ मोटर गाडीको चाहिँ सेवा सुविधा लिन पाएका थिएनन्। त्यस कारणले गर्दाखेरि आजबाट चाहिँ 2 नम्बर वडाका बासिन्दा र 3 नम्बर वडाका बासिन्दा बीच एउटा छलफल पश्चात नयाँ ट्र्याक खोल्ने सहमति भएर यो ट्र्याक खोल्नको लागि एकदम तम तयारीमा रहेको छ। र यो ट्र्याक चाहिँ अब भोलिको दिनमा चाहिँ आज छाडी भोलि चाहिँ सम्पन्न हुने अनुमान गरिएका छौँ हामीले। र यो पछाडि देख्नुभएको दरौदी नदी चाहिँ करिब करिब त्यो पहिरोले चाहिँ केही मिनेट छेकेको भन्ने 3 नम्बर बासिन्दाका स्थानीयहरूले बताउनु भएको थियो भने यो बाटोको लागि चाहिँ छलफल गर्नको लागि 2 नम्बर वडाका आमा समूह, युवाहरू र अग्रजहरू, बुद्धिजीवी सर्कल सबैजना उपस्थित हुनुभएका थिए। र त्यस्तै गरी यो बाटोमा चाहिँ आज यो बर्खा मासमा पाकिसकेको मकैलाई पनि माया मारेर यो सेवा सुविधा नपाएको कारणले गर्दाखेरि माया मारेर उहाँहरूले चाहिँ आफ्नो जग्गा खन्न दिनुभएको छ र उहाँहरूलाई पनि विशेष धन्यवाद। र उहाँले चाहिँ अब बाटो यताबाट यसरी जानुपर्छ भनेर देखाउँदै हुनुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ 2 नम्बर र 3 नम्बरको विशेष गरेर युवाहरूको जमात देख्न सकिन्छौँ र हाम्रो मान्छेहरू।
आजसम्मकै इतिहास हेर्ने हो भने हाम्रो मूलवासी मङ्गोल समुदायले लिन भन्दा नि दिन मात्रै जानेको कारणले गर्दाखेरि आफ्नो पाक्न लागिसकेको बालीलाई मासेर यो बाटोलाई चाहिँ पुनः सञ्चालनमा ल्याउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ।
त्यस्तै गरी यहाँ चाहिँ केही छलफल भलाकुसारी हुँदैछ र भलाकुसारी पश्चात बाटो अगाडि बढ्दैछ। नयाँ ट्र्याक हो यो। यो पुरानो ट्र्याकमा चाहिँ हामीले मात्रै नभएर सरकारी ओहदाका व्यक्तिहरूले, इन्जिनियरहरूले पनि आएर यो बाटो चाहिँ सम्भव छैन भनिसके पछाडि स्थानीयको पहलमा चाहिँ नयाँ ट्र्याक खोल्दै गरेको अवस्था छ। अब तपाईँहरू जो जो जता हुनुहुन्छ र तपाईँहरू कोही पनि मनकामनातिर आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ अब गाडीमै आउनुहोला। र यहाँ पछाडि चाहिँ मनकामना 2 का शहिदलखन गाउँपालिका 2 का आमा दिदीबहिनीहरूले चाहिँ मसिनो ढुङ्गाहरू चाहिँ रोडमा बिछ्याउने काम गर्दै हुनुहुन्छ, रोडलाई साफ गर्दै हुनुहुन्छ। आफ्नो 2 नम्बर जाने बाटोलाई चाहिँ माया गरेर उहाँहरूले चाहिँ पसिना बगाउँदै हुनुहुन्छ। चाहिँ स्थानीयहरू यहाँ नयाँ ट्र्याकको लागि कहीँ कतै विवाद आउँछ कि भनेर सबै एकजुट एकगट्ठा भएर बस्दै हुनुहुन्छ। र यहाँ चाहिँ जो जग्गा धनी हो उहाँहरूले चाहिँ एकदम हाँसी खुसीका साथ दिनुभएको छ। तर केही समाजमा त्यस्ता व्यक्तिहरू पनि छन्, उहाँहरूले चाहिँ अलिकति अवरोध गर्न खोज्नुहुन्छ, गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आज स्थानीयहरू
यहाँ चाहिँ कोही कसैले अवरोध पनि गर्न सक्छ कि भन्ने हिसाबले दुई नम्बर वडाका बासिन्दाहरू चाहिँ एकजुट एक ढिक्का भएर बसिरहेको अवस्था छ। कोही कसैले बाधा अर्चन गर्न आयो, कसैले चाहिँ विवाद गर्न आयो भने उनीहरूसँग चाहिँ छलफल बहस गरेर समस्याको समाधान गर्ने हेतुले यहाँ चाहिँ स्थानीयहरू एकसाथ बसिराख्नु भएको छ।
यहाँ काँचो मकै अथवा गाउँघरतिर दुधे मकै पनि भनिन्छ, दुधे मकै खाँदै गरेको छ। गाउँघरमा भोकभन्दा भोजन मिठो भनेको यही हो है साथी।
यता फर्क्यो भने मकै खाएको।
ए पहिले बाँदर आयो, पहिले बाँदर। इधर देखो, पहिले बाँदरको।
यहाँ साथीभाइहरूले चाहिँ जिस्काउँदै गरेको अवस्था छ, तर यसलाई अनर्थ नलिनु होला। हस् त, जय मङ्गोल, सम्पूर्णलाई जय मङ्गोल।